जनजागृति टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूमा म कार्यक्रम प्रस्तोता राजेन्द्र प्रसाद जोशीको नमस्कार। देशको 77 वटै जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारी गराउने क्रममा आज म मुगु जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारी ल्याएर तपाई समक्ष उपस्थित भएको छु। यस्तो रहेको छ मुगु जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा जानकारी। मुगु नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्र कर्णाली अञ्चलको उत्तरी भेगमा अवस्थित विकट, दुर्गम र पिछडिएको पहाडी जिल्ला हो। यस जिल्लामा मुगु कर्णाली, हुम्ला कर्णाली जस्ता सदाबहार नदीहरू, अनेक खोला नाला र झरनाहरू रहेका छन्। नेपालको सबभन्दा ठूलो तालको परिचय पाएको राराताल पनि यही जिल्लामा रहेको छ। राष्ट्रिय चरा डाँफे, कालिज र कस्तुरी लगायतका जनावरहरू पाइने रारा राष्ट्रिय निकुञ्ज पनि यो जिल्लाको अर्को परिचय हो। आर्थिक, सामाजिक तथा राजनीतिक विकासको दृष्टिकोणले अत्यन्तै पिछडिएको यस जिल्लाको प्रमुख आर्थिक क्रियाकलापमा कृषि, पशुपालन, घरेलु उद्योग र जडीबुटी प्रमुख रहेका छन्। स्वास्थ्य, शिक्षा जस्ता सामाजिक क्षेत्रमा अत्यन्तै पछाडि परेको मुगुका जनताले सडक यातायातको अभावमा अनियमित र महँगो खाद्यान्न तथा औषधोपचारको सामना गरिरहनु परेको छ। मुगु जिल्ला भौगोलिक विविधतासँगै धार्मिक, सांस्कृतिक तथा वेशभूषामा पनि विविधता भएको जिल्ला हो। कुनै ठाउँमा भोटेसेलो छ भने अर्को ठाउँमा देउडा गीत। त्यसैगरी यस जिल्लामा असुरोदेखि यार्सागुम्बा र सिसौदेखि देवदार जस्ता काठहरू पाइने हुनाले यहाँको प्राकृतिक सम्पदामा पनि निकै विविधता पाइन्छ। त्यसैगरी तराईको गर्मी हावापानीमा फल्ने आँप, केरा, उखु, पहाडमा पाइने सुन्तला र हिमालमा पाइने स्याउ, नास्पति जस्ता फलहरू पाइनुका अतिरिक्त बाबियो घाँसदेखि बुकी फूलसम्म पाइन्छ। यस जिल्लाको सदरमुकाम गमगढी बजार प्रसिद्ध रारातालको उत्तर पूर्वमा तथा प्रसिद्ध मुगु कर्णाली नदीको किनारमा रहेको छ। गमगढी बजारको उचाइ समुद्री सतहदेखि 2266 मिटर रहेको छ। मुगु जिल्लाको नाम मुगु रहनुमा विभिन्न पौराणिक किंवदन्तीहरू रहे तापनि यस जिल्लाको उत्तरी भेगको इलाका नम्बर 3 मा पर्ने मुगु गाउँको नामबाट यस जिल्लाको नाम मुगु रहन गएको हो भन्ने भनाइरहेको छ। मुगु जिल्ला भौगोलिक रूपमा विषम र विविधतायुक्त पर्यटन, जडीबुटी र तामाखानी र फलामखानी समेत भएको विकट र दुर्गम हिमाली जिल्ला हो। मुगु जिल्लाको पूर्वमा डोल्पा जिल्ला, पश्चिममा बाजुरा जिल्ला, दक्षिणमा जुम्ला जिल्ला र कालीकोट जिल्ला र उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। पर्यटकीय हिसाबले हेर्ने हो भने नेपालको सबैभन्दा ठूलो राराताल मुगु जिल्लामा नै पर्दछ। रारातालको लम्बाइ 5 किलोमिटर, चौडाइ 3 किलोमिटर र गहिराई 167 मिटर रहेको छ। समुद्री सतहबाट 2990 मिटरको उचाइमा अवस्थित राराताल मुगु जिल्लामा आउने पर्यटकको मुख्य आकर्षण हो। यसका साथै छायानाथ मन्दिर, रारा राष्ट्रिय निकुञ्ज, चङ्खेली हिमाल आदि पर्यटकीय स्थलहरू यस जिल्लामा रहेका छन्। भौगोलिक विकटताका कारण यी पर्यटकीय स्थलहरूको विकास र प्रवर्धन हुन सकेको छैन। नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने यो जिल्ला मानव विकास सूचकाङ्कका दृष्टिकोणबाट विश्लेषण गर्दा विगतका वर्षहरूमा 75औं स्थानबाट माथि उठ्न नसके पनि हालको अवस्थामा यो जिल्ला सडक सञ्जाल जोडिनु र जनताको राजनीतिक तथा सामाजिक चेतना स्तरमा क्रमशः विकास हुनको परिणामस्वरूप साक्षरता दर, औसत आयु र प्रति व्यक्ति आय जस्ता सूचकहरूमा सुधार भई यस वर्ष जिल्ला मानव विकास सूचकाङ्कको सूचीमा 67औं स्थानमा पर्नु जिल्लाको विकास क्रममा उल्लेख्य उपलब्धि हो। प्रशासनिक विभाजनको आधारमा हेर्ने हो भने एकमात्र संसदीय निर्वाचन क्षेत्र रहेको मुगु जिल्लालाई पहिले 23वटा गाविसमा विभाजित गरिएको थियो भने हाल यस जिल्लालाई एक नगरपालिका र 3वटा गाउँपालिका स्थानीय तहहरू कायम गरिएको छ। मुगु जिल्लामा हाल कायम भएका स्थानीय तहहरू हेर्ने हो भने छायानाथ, रारा, खत्याड, मुगु, कर्मारोङ र सोरु रहेका छन्। यो त थियो मुगु जिल्लाको संक्षिप्त परिचय, मुगु जिल्लामा रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारी। कृपया तपाईँ यस्तै गरी यी भिडियोहरूलाई हेरेर हामीलाई सधैँ साथ दिइराख्नुहोला। हरेक नेपालीको एउटा कर्तव्य हुन्छ जो कि आफ्नो देशको बारेमा सामान्य जानकारी पाइराख्नुपर्ने, जसको परिणामस्वरूप पछिल्लो समयमा जुन युट्युबमा आइरहेका विभिन्न किसिमका भिडियोजहरू छन् तिनीहरूलाई नै मध्यनजर गरेर सबै व्यक्तिले युट्युब चलाइराखेको कारणले गर्दाखेरि उक्त व्यक्तिहरूलाई देशको बारेमा पनि केही जानकारी होस् भन्ने उद्देश्यका साथ हामीले देशको 77 वटै जिल्लाको बारेमा संक्षिप्त जानकारी, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारीका साथसाथै उक्त जिल्लाको नाम कसरी रहन गएको हो भन्ने जानकारी सहित तपाईहरू समक्ष उपस्थित हुने गरेका छौँ। देशको 77 वटै जिल्लामा घुम्न पुग्न नसके तापनि हामीले आफूले बसेको स्थानमा यदि हामी इन्टरनेटको पहुँचमा छौँ भने युट्युबबाट 77 वटै जिल्लाको बारेमा जानकारी पाउन त सकिन्छ भन्ने उद्देश्यका साथ हामीले 77 वटै जिल्लाको बारेमा तपाईहरू समक्ष सामान्य जानकारी ल्याएर आउने नै छौँ। कृपया प्रदेश नम्बर 7 अथवा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्ला पश्चात हामीले कर्णाली प्रदेशमा प्रवेश गरेका छौँ। अहिले कर्णाली प्रदेशका सम्पूर्ण जिल्लाहरूको बारेमा जानकारी गरिसकेपछि हामी पक्कै पनि गण्डकी प्रदेशतिर लम्किनेछौँ र गण्डकी प्रदेशको बारेमा पनि तपाईलाई जानकारी दिनेछौँ। त्यसै गरी प्रदेश नम्बर 4, 3, 2, 1 गर्दै हामीले सम्पूर्ण प्रदेशका सम्पूर्ण जिल्लाहरूको बारेमा संक्षिप्त जानकारी तपाई समक्ष एउटा नौलो किसिमको जानकारी गराउने प्रयास गरिराखेका छौँ। कृपया जनजागृत टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी देशको 77 वटै जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा जानकारी लिनुहोला। 77 वटै जिल्लाको बारेमा जानकारी लिनुहोला। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता राजेन्द्र प्रसाद जोशी बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।